नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एस्पिरेसनमा स्वागत छ। तपाईहरुलाई चाहिँ म यस भिडियोमा तपाईको डकुमेन्ट अथवा विभिन्न कागजातहरूलाई स्क्यान गरेर पिडिएफ बनाउने तरिका सिकाउन जाँदैछु है। तपाईले आफ्नो डकुमेन्टलाई स्क्यान गर्न आउँदैन भने चाहिँ यो भिडियो हेर्नुहोला। म तपाईलाई चाहिँ डकुमेन्टलाई स्क्यान गरेर पिडिएफ गराउने सम्पूर्ण तरिका सिकाउँछु है। अहिले चाहिँ यो विभिन्न आयोग संस्थान र ब्याङ्कहरूको भ्याकेन्सीको अनलाइन फर्म भर्ने बेला तपाईले आफ्नो डकुमेन्टलाई स्क्यान गर्न पर्ने हुन्छ, पिडिएफ गराएर हाल्न पर्ने हुन्छ, पिडिएफ गराएर अपलोड गर्न पर्ने हुन्छ। त्यसकारण तपाईले चाहिँ आफ्नो डकुमेन्टलाई पिडिएफ गराउन जान्न पर्ने हुन्छ, स्क्यान गरेर पिडिएफ गराउन जान्न पर्ने हुन्छ। म चाहिँ तपाईलाई दुईवटा एपबाट डकुमेन्टलाई स्क्यान गर्ने तरिका सिकाउँछु। गुगल प्ले स्टोरमा चाहिँ स्क्यान गर्ने एपहरू धेरै किसिमका छन्। म चाहिँ तपाईलाई दुईवटा एपबाट सिकाउँछु। एउटा एप चाहिँ क्याम स्क्यानर है। तपाईले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यसलाई ओपन गर्नुहोला। अर्को चाहिँ तपाईले चाहिँ क्लियर स्क्यानर भनेर सर्च गर्नुहोला। तपाईले चाहिँ यो एपबाट पनि तपाईले आफ्नो डकुमेन्टलाई स्क्यान गरेर पिडिएफ गराउन सक्नुहुन्छ है। यसमा चाहिँ वाटरमार्क आउँदैन, त्यसकारण चाहिँ मैले प्राय यो क्लियर स्क्यानरै प्रयोग गर्छु है। तर यो क्याम स्क्यानरमा चाहिँ वाटरमार्क आउँछ है। तपाईले आफ्नो डकुमेन्टलाई पिडिएफ बनाउँदा वाटरमार्क आउँछ है। तपाईले स्क्यान गरेर फोटोमा सेभ गर्दा चाहिँ यसमा वाटरमार्क आउँदैन। तपाईले चाहिँ पिडिएफमा सेभ गर्नुभयो भने चाहिँ यसमा वाटरमार्क आउँछ है। यहाँ देख्न सक्नुहुन्छ क्याम स्क्यानर भनेर चाहिँ यहाँ वाटरमार्क आएको छ है। तपाईले सुरुमा एक दुई चिज चाहिँ फेरि पाउन सक्नुहुन्छ, त्यसपछि चाहिँ यो वाटरमार्क सो हुन्छ है तपाईले पिडिएफमा कन्भर्ट गर्दा चाहिँ आफ्नो डकुमेन्टलाई। तर यसमा चाहिँ स्क्यान चाहिँ राम्रो हुन्छ, यो क्लियर स्क्यानर भन्दा चाहिँ यसमा चाहिँ स्क्यान राम्रो हुन्छ, स्क्यान गर्न पनि सजिलो छ। तर चाहिँ यसमा वाटरमार्क आएर चाहिँ समस्या गराउँछ। तपाईले चाहिँ नोटहरूलाई पिडिएफ गराउनुहुन्छ भने चाहिँ यो केही समस्या भएन। तपाईले चाहिँ यो क्याम स्क्यानरै प्रयोग गर्नु, किन यसमा चाहिँ स्क्यान गर्न छिटो हुन्छ है। यो क्लियर स्क्यानर चाहिँ अलि ढिलो हुन्छ। अब चाहिँ म तपाईलाई क्याम स्क्यानरबाट स्क्यान गर्ने तरिका सिकाउँछु, त्यसपछि म चाहिँ तपाईलाई क्लियर स्क्यानरबाट स्क्यान गर्ने तरिका सिकाउँछु। सुरुमा चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ यो क्याम स्क्यानर एपलाई चाहिँ इन्स्टल गरिदिनु होला है। मैले चाहिँ पहिले नै इन्स्टल गरिसकेको छु। त्यसपछि तपाईले जे जे पर्मिसन माग्छ सबै एलाउ गरिदिनु होला है। त्यसपछि तपाईले यो क्यामेरा आइकन छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले आफ्नो डकुमेन्टलाई यसरी स्क्यान गर्नु होला। यहाँ मैले जसरी गरेको छु त्यसरी स्क्यान गर्नु होला। त्यसपछि तपाईले यसलाई चाहिँ यो खिच्नु होला, फोटो यसरी खिच्नु होला। यो भइहाल्यो, तपाईँ स्क्यान गरेर तपाईँले चाहिँ झ्यापझ्याप गर्न पनि सक्नुहुन्छ, छिटो छिटो यसरी छिटो छिटो गर्न सक्नुहुन्छ है। यो क्याम स्क्यानरमा चाहिँ यही मजा छ, छिटो हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कम्प्लिट गर्नु होला, यसरी कम्प्लिट भने यसमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ डकुमेन्ट चाहिँ यसरी स्क्यान हुन्छ। यो चाहिँ मैले दुई तिनवटा गरेको छु। तपाईँले चाहिँ अनलाइन फर्म भर्ने बेला चाहिँ यो ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेटलाई छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ है। ट्रान्सक्रिप्टको तपाईँले छुट्टै पिडिएफ गराउनु होला, क्यारेक्टर सर्टिफिकेटको छुट्टै पिडिएफ गराउनु होला स्क्यान गरेर। तपाईँले यसलाई ग्यालेरीमा सेभ गर्न चाहनुहुन्छ भने तपाईँले कुनै पेजलाई सिलेक्ट गर्नुहोला, टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेभ टु ग्यालेरी भन्छ, यसमा क्लिक गर्नुहोला है। सेभ टु ग्यालेरीमा सेभ गरेपछि तपाईँको ग्यालेरीमा यो चाहिँ सेभ हुन्छ। यो चाहिँ तपाईँलाई फोटोमा चाहियो भने है, तपाईँलाई पिडिएफमा चाहियो भने चाहिँ तपाईँले सेयर भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो सेयर एज पिडिएफ भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भन्ने यसमा क्लिक गर्नुहोला है। अथवा तपाईँकोमा डाउनलोड छैन भने तपाईँले वाट्सएपमा सेयर गरेर डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पिडिएफमा आएको छ, तर यहाँ चाहिँ वाटरमार्क आयो है। तपाईँले चाहिँ सुरुमा एक दुईचोटि युज गर्दा चाहिँ यो वाटरमार्क नआउन सक्छ है, तपाईँलाई चाहिँ सजिलो पनि हुनसक्छ। यसरी तपाईँले स्क्यान गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यसको चाहिँ तपाईँले नाम राख्न पर्यो भने तपाईँले माथिदेखि नाम लेख्न सक्नुहुन्छ है। म चाहिँ डकुमेन्ट भनेर लेखेँ। यसरी तपाईँले नाम राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले डाइरेक्ट फोटो खिचेर स्क्यान गर्ने तरिका हो। अब चाहिँ तपाईँले आफ्नो ग्यालेरीमा भएको फोटोलाई स्क्यान गर्न चाहनुहुन्छ भने तपाईँले यो क्यामेरा आइकनमा जानुहोला। त्यसपछि तपाईँले इम्पोर्ट इमेज भनेर यसमा जानुहोला। त्यसपछि तपाईँले कुनै डकुमेन्टलाई सिलेक्ट गर्नुहोला है। तपाईँले कुन डकुमेन्टलाई स्क्यान गर्ने हो त्यो डकुमेन्ट सिलेक्ट गर्नु। जस्तै कि मैले एउटा डकुमेन्ट सिलेक्ट गरेँ, तपाईँले दुई तिनवटा डकुमेन्ट सिलेक्ट गर्न सक्नुहुन्छ है। त्यसपछि यसलाई इम्पोर्टमा क्लिक गर्नुहोला। यो चाहिँ अटोमेटिक स्क्यान हुन्छ है। तपाईँले चाहिँ फेरि एड गर्नु पर्यो भने चाहिँ यहाँदेखि एड गर्न सक्नुहुन्छ, म चाहिँ एड गर्दैन है। त्यसपछि यसलाई ओकेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईको ग्यालेरीमा भएको फोटो चाहिँ यसरी स्क्यान भएको छ है। यसलाई चाहिँ तपाईले फोटोमा पनि सेभ गर्न सक्नुहुन्छ है। सेभ टु ग्यालेरीमा क्लिक गरेर यसलाई चाहिँ तपाईले पिडिएफमा पनि सेभ गर्न सक्नुहुन्छ। सेयरमा जाने, त्यसपछि सेयर एज पिडिएफ भनेर यसमा क्लिक गरेर तपाईले डाउनलोड भन्ने चाहिँ यसमा क्लिक गरेर तपाईले पिडिएफमा सेभ गर्न सक्नुहुन्छ है। मैले चाहिँ अहिले चाहिँ तपाईलाई यो क्याम स्क्यानरबाट स्क्यान गर्ने तरिका सिकाएको छु। यसमा चाहिँ पिडिएफमा कन्भर्ट गर्दा चाहिँ तपाईलाई वाटरमार्क आएर सटाउन सक्छ। म तपाईलाई चाहिँ अर्को तरिका सिकाउँछु है, त्यसमा चाहिँ वाटरमार्क आउँदैन है। तपाईले चाहिँ क्लियर स्क्यानर प्रयोग गरेर तपाईले आफ्नो डकुमेन्टलाई स्क्यान गर्नुभयो भने त्यसमा चाहिँ कुनै किसिमको वाटरमार्क आउँदैन है। म तपाईलाई चाहिँ अब क्लियर स्क्यानर प्रयोग गर्ने तरिका सिकाउँछु। तपाईले आफ्नो मोबाइलमा क्लियर स्क्यानर भन्ने एप चाहिँ इन्स्टल गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ यसलाई ओपन गर्नु होला। त्यसपछि जे जे पर्मिसन माग्छ त्यो सबै चाहिँ तपाईले एलो गरिदिनु होला। त्यसपछि तपाईले यो क्यामेरा आइकन छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले आफ्नो डकुमेन्टलाई चाहिँ यसरी स्क्यान गर्नु होला। त्यसपछि तपाईले यो क्यामेरा आइकन छ यसमा क्लिक गर्नु होला। तपाईको चाहिँ डकुमेन्ट चाहिँ यसरी आउँछ। यो चाहिँ बोर्डर मिलेको छैन भने चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ। यो तलमाथि सारेर यसरी सारेर तपाईले चाहिँ यो बोर्डर मिलाउन सक्नुहुन्छ। यो तपाईको चाहिँ डकुमेन्टमा मिलेको छैन भने चाहिँ यो तपाईको चाहिँ डकुमेन्टभन्दा चाहिँ बाहिर परेको छ भने तपाईले चाहिँ तलमाथि सारेर तपाईले मिलाउन सक्नुहुन्छ है। सबै तपाईको ठिक छ भने तपाईले यो राइट चिन्ह छ यसमा क्लिक गर्नु होला। तपाईले देख्न सक्नु यसरी तपाईको चाहिँ डकुमेन्ट स्क्यान भएको छ। तपाईको डकुमेन्ट चाहिँ यो क्लियरमा हुनुपर्छ है। ओरिजिनलमा छ भने यस्तो कालो हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। मधुरो पनि छ है, क्लियर पनि आएको छैन। तपाईले चाहिँ यो क्लियर भन्छ यसमा क्लिक गर्नु होला है। यसपछि तपाईले चाहिँ यो राइट चिन्ह छ यसमा क्लिक गर्नु होला। यसरी तपाईको चाहिँ यो डकुमेन्ट बन्यो। तपाईले यसलाई ग्यालेरीमा सेभ गर्न चाहनुहुन्छ भने तपाईले यसमा क्लिक गर्नु होला। त्यसपछि सेभ टु ग्यालेरी भन्छ यसमा क्लिक गरेपछि तपाईको यो डकुमेन्ट चाहिँ स्क्यान गरेको डकुमेन्ट चाहिँ ग्यालेरीमा सेभ हुन्छ। यो चाहिँ फोटोमा सेभ हुन्छ। तपाईले चाहिँ अर्को डकुमेन्ट एड गर्न पर्यो भने चाहिँ तपाईले यो क्यामेरा आइकनमा जानु होला। त्यसपछि तपाईले आफ्नो डकुमेन्टलाई चाहिँ यसरी स्क्यान गर्नु होला है। यसरी स्क्यान गर्नु होला। तपाईलाई चाहिँ यो ग्यालेरीबाट चाहियो भने चाहिँ तपाईले यो ग्यालेरी आइकन छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले कुनै डकुमेन्टलाई यहाँदेखि लिनु होला है। कुनै डकुमेन्टलाई चाहिँ यहाँदेखि लिनु होला, ग्यालेरीदेखि लिनु होला। त्यसपछि तपाईले चाहिँ आफ्नो अनुसार क्रप गर्न सक्नुहुन्छ है। त्यसपछि राइट चिन्हमा क्लिक गर्नु होला। त्यसपछि तपाईले फेरि राइट चिन्हमा क्लिक गर्नु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको डकुमेन्ट चाहिँ यसरी स्क्यान भएको छ है। यसलाई चाहिँ तपाईले पिडिएफमा कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ सेयर भन्ने यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईले डकुमेन्टको नाम पनि लेख्न सक्नुहुन्छ है। त्यसपछि तपाईले चाहिँ यो डाउनलोड भन्ने छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईको चाहिँ डकुमेन्ट चाहिँ डाउनलोड हुन्छ है। त्यसपछि तपाईको डकुमेन्ट चाहिँ पिडिएफमा सेभ हुन्छ। जस्तै म यसलाई ओपन गरेँ, तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ कुनै किसिमको वाटरमार्क छैन है। पिडिएफ गराउँदा चाहिँ कुनै किसिमको वाटरमार्क छैन। त्यसकारण तपाईले चाहिँ आफ्नो डकुमेन्टलाई पिडिएफ गराउन पर्यो भने चाहिँ तपाईले यो क्लियर स्क्यानर प्रयोग गर्नु होला है। यसमा चाहिँ कुनै किसिमको वाटरमार्क आउँदैन है। तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले जति प्रयोग गरे पनि यसमा चाहिँ वाटरमार्क आउँदैन। तपाईकोमा चाहिँ डाउनलोड बटन छैन भने तपाईले आफ्नो डकुमेन्टलाई वाट्सएपमा सेयर गर्नु होला है। तपाईले आफ्नै नम्बरमा सेयर गर्नु होला। तपाईको आफ्नै नम्बर चाहिँ यो सुरुमै देखाउँछ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। म्यासेज यो सेल्फ भन्ने छ यसमै तपाईले पठाउनु होला है। त्यसपछि तपाईले यसलाई सेन्ड गरिदिनु होला। त्यसपछि तपाईले यसलाई यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईले चाहिँ आफ्नो डकुमेन्टलाई यसरी स्क्यान गरेर पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ है। तपाईलाई यो दुईटा एपमध्ये कुन मनपर्छ त्यो एप प्रयोग गर्नु होला है। तपाईले क्याम स्क्यानर प्रयोग गर्दा चाहिँ यो वाटरमार्क आयो भने तपाईले चाहिँ यो क्लियर स्क्यानर प्रयोग गर्नु होला है। म तपाईलाई चाहिँ यो सजेस्ट गर्छु। आजको भिडियो यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।